म्याग्दीवासीहरूले र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्नुहोस्, अहिलेको चुनावमा प्रचार प्रसार गर्ने क्रममा मैले म्याग्दीको कुनै पनि गाउँमा यति धेरै सबै गाउँहरू दुई राउन्ड घुमे, कुनै पनि गाउँमा मैले चाहिँ म्याग्दीमा यसो गरिदिन्छु, उसो गरिदिन्छु, यस्तो बनाइदिन्छु, म्याग्दीलाई चाहिँ स्वर्ग बनाइदिन्छु भनेर कुनै चाहिँ आश्वासन, झुटो आश्वासन दिएको छैन। तर अन्य उम्मेदवारहरूले विभिन्न किसिमले म्याग्दीमा चाहिँ म यति बजेट ल्याउँछु, म्याग्दीमा चाहिँ यहाँ यस्तो बनाइदिन्छु, म्याग्दीलाई यस्तो गरिदिन्छु भनेर चाहिँ आश्वासनहरू दिनुभएको छ। र त्यो आश्वासन चाहिँ नेपालभरिका सबै उम्मेदवारहरूले जनतासँग भोट माग्न जाँदाखेरि यस्ता किसिमका आश्वासनहरू दिइरहेका छन्। यो चलिआएको चलन हो। तर चुनावमा भोट माग्ने बेलामा विभिन्न किसिमको आश्वासनहरू दिनु भनेको चाहिँ त्यो चाहिँ हावा कुरा गर्नु हो। जनताले हावा कुरा नपत्याउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। मैले चाहिँ यो म्याग्दीको जनताहरूलाई कुनै पनि आश्वासन दिएको छैन। मैले के भनेको छु भने चुनाव जितेर म चाहिँ संसद बनिसकेपछि संसदमा अधिवेशनहरू भएको बेलामा, मिटिङहरू भएको बेलामा म काठमाडौँ हुन्छु। अरू बेलामा म फर्किएर यहाँ चाहिँ म्याग्दीमा आएर पालिका पालिकामा घुम्छु र पालिकाका जनप्रतिनिधिहरूसँग भेटेर मिटिङहरू गर्छु र पालिकामा के गर्ने, वडामा के गर्ने, म्याग्दीमा के गर्ने भन्ने कुरा जनप्रतिनिधिहरूसँग, यहाँका विभिन्न प्रतिनिधिहरूसँग, विभिन्न दलका प्रतिनिधिहरूसँग मिलेर छलफल गरेर चाहिँ योजनाहरू बनाउने हो र योजनाहरू पनि गर्न सक्ने योजनाहरू बनाउने हो, गर्न सक्ने नसक्ने योजनाहरू चाहिँ बनाउने होइन। यसरी योजनाहरू बनाएपछि त्यो योजनाको लागि बजेट कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो, कुन मन्त्रालयबाट ल्याउने हो, केन्द्रीय सरकारबाट ल्याउने हो अथवा प्रदेश सरकारबाट ल्याउने हो अथवा अन्य कुनै स्रोतबाट बजेटहरू खोज्ने हो भन्ने कुरा पनि मैले जनप्रतिनिधिहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्नेछु। त्यसैले मैले अहिलेको यो चुनावमा चुनाव प्रचार प्रसार गर्दाखेरि कुनै किसिमको चाहिँ मैले आश्वासन दिएको छैन। आश्वासनसँग तपाईँ जनताहरू चाहिँ नझुक्किनुहोस्, किनभने एउटा सांसदले मात्रै एउटा जिल्लालाई चाहिँ, एउटा क्षेत्रलाई चाहिँ एकदमै झिलिमिली बनाउन सक्दैन। सबै जनप्रतिनिधिहरू मिलेर बनाउने हो। त्यो यो देशलाई, यो जिल्लालाई बनाउने भनेको जनप्रतिनिधिहरूसँग मिलेर एउटा सांसदले सरसल्लाह गरेर बनाउने हो र यस्ता किसिमको योजनाहरू पछि बन्नेछन्। यो चुनावको बेलामा मैले कुनै किसिमको आश्वासन दिएको छैन। लु नमस्कार हो। ल।